यो ग्यापिङको लागि चाहिँ काम भइरहेको छ है। ल हेर्दा हेर्दा यसरी तयारी भइसक्यो। यति छिटो यति छिटो यति छिटो यो दुईवटा काम भइसकेको छ। हाम्रो माकुम सर हुनुहुन्छ है, उहाँकोसँग उहाँले ढुङ्गा फुटाउँदा फुटाउँदा गल्नु भएको छ माकुम सर है। एउटा कुरा छ क्या माकुम सर, अहिले जुन हामी यहाँनिर प्रोटेक्सन वाल लगाइरहेछौँ नि, यो केही सञ्चार माध्यममा चाहिँ पूर्ण सबै बगायो क्षति पुऱ्यायो भनेर भन्ने कुरा आएको थियो क्या, के रहेछ वास्तवमा?
हजुर,
यो त होइन रहेछ त।
अब त्यो त यहाँ हजुरले देख्न सक्नुहुन्छ। अब यो अहिलेको चाहिँ तपाईँको विपत्ति भनेको चाहिँ, यो अहिलेको विपत्ति भनेको हाम्रो धरानको तै पनि पर्टिकुलरली यो रक गार्डनको मात्रै होइन, होइन?
हो।
देशमा त्यत्रो मान्छेले ज्यान गुमाएको छ। अब अलिकति राम्रा खालका पत्रकारहरूले अथवा राम्रा खालका मानिसहरूले ध्यान त्यता दिनुपर्ने हो, न कि हाम्रो यति अलिकति ढिस्किनु बगायो भनेर ध्यान दिने होइन क्या, त्यो खोदाल्ने होइन। अहिले देशमा भएको विषम परिस्थिति जो छ त्यसलाई कसरी राहत गर्न सकिन्छ, कसरी चाहिँ भनेको अन्य रोकथामहरू गर्न सकिन्छ, पीडितहरूलाई हाम्रो तर्फबाट मानवीय संवेदनाका आधारमा अथवा नेपालको नागरिक भएको आधारमा हामीले के गर्न सक्छौँ भन्ने कुरो हो। ताकि यहाँनिर एउटा सानो ढिस्किनु होइन, अलिकति खोल्यो भन्दैमा त्यो रोइलो गरेर रुवाबेसी गर्नुपर्ने जरुरी छैन, किनकि प्राकृतिक प्रकोप भनेको त्यसरी पनि आउँदो रहेछ भन्ने कुरा हामी हेरौँ, काठमाडौँलाई हेरौँ होइन, त्रिशुलीमा हेरौँ, लगायत अधिराज्यभरिका चिजहरूलाई हेरौँ। त्यसले गर्दा बेटर हाम्रो क्यामेराहरू चाहिँ राहतका लागि तेर्सियोस् र राज्यले के गर्नुपर्छ भन्ने विषयहरूमा तेर्सियोस्। यो एउटा ढुङ्गा बगाएको बारेमा त्यत्रो धेरै चित्त दुखाएर चाहिँ रुनुपर्ने, रुवाबसी गर्नुपर्ने, चिच्याउनु पर्नेको जरुरी छैन। हामीले हाम्रो तर्फबाट हजारौँ जारीहरू लगाएका छौँ होइन, श्रमदाताहरूले र चाहिँ कर्मचारीहरूले बिहानदेखि बेलुकीसम्म, अहिले पनि त कति बजिसक्यो होइन, रात पर्न लागिसक्यो, दिइराखेको छ। यो योगदानको कदर गर्ने कि नगर्ने? पक्कै पनि गर्नु पर्यो होला नि त। कुर्सीमा बसेर घुमाएर बोले जस्तो मात्रै पनि हुँदैन। हाम्रो देशमा काम गर्ने भन्दा ज्यादा चाहिँ हो यस्तै काम गर्ने, यस्तै खुरापाती गरेको कारणले गर्दाखेरि हाम्रो देश आज 23 खर्ब 24 खर्ब होला सायद अब मा पुगिसक्यो, ऋणमा छ।
ऋणमा छ।
ऋण भनेको के हो? घिन हो। यसले गर्दा हाम्रो देशको अर्थतन्त्र, हाम्रो देशको चाहिँ भनेको भनौँ न नयाँ चाहिँ आउने पिँढीलाई कति यसले चाहिँ भनेको पीडा दिन्छ भन्ने कुरो महसुस गरौँ क्या। त्यसले गर्दाखेरि अब यहाँ पनि हामीले लगाइरहेका छौँ। अब देख्नै भएको छ आम संसारबाट जस्ताको तस्तै देखिरहनु भएको छ, हेरिरहनु भएको छ। अब त्यही हो, अब सत्य कुराहरू लुकाएर लुक्दैन, देखिन्छ, तर सत्य पनि कुन सत्यलाई प्राथमिकता दिने भन्ने कुरो मात्रै त होला
तर कतिपय यो स्थानीय जो चाहिँ धेरै नाम चलेको मिडिया हाउसले नै यो एउटा सम्प्रेषण गरेको कुरा हो होइन। यो संस्कृति पार्कभित्रको एसडिएस रक गार्डनभित्रको क्षति भयो पूर्ण रूपमा भनेर आएको थियो, तर त्यो त होइन रहेछ त फिल्म हेर्दाखेरि त।
होइन। अब होइन, अब यस्तो पनि होला।
कस्ता हुन् त्यस्ता जुन समाचार सम्प्रेषण गर्ने?
अब के छ भने अब उहाँहरूको आफ्नो नैतिकता पनि एउटा कुरा हुन जान्छ। अर्को कुरा हामीले कस्तो खालको पत्रकारिता गरेको छ र कस्तो खालको पत्रकार हो भन्ने कुरा पनि जनताले बुझिहाल्छन्। पहिले जस्तो ढाँट कुरो चल्दैन अहिले। र अर्को कुरा चाहिँ धरानमा यस्तो भयो भनेर चाहिँ लगाइदिनु पाएदेखि अब टिआरपी पनि बढ्ने होइन, अनि अलिकति मान्छेले चासोले हेरिदिने। अब अहिलेको जमानामा अरू चिजहरू त्यति नचलेको कारणले गर्दाखेरि अब त्यो गर्दाखेरि हाम्रो पनि अलिकति चाहिँ जान्छ कि भन्ने आश पनि होला, लोभ पनि होला। अब यथार्थ कुराहरू छन्। एक उहाँहरूको नैतिकता, एक उहाँहरूको जिम्मेवारी, एक उहाँहरू कस्तो खालको पत्रकारिता गर्दै हुनुहुन्छ, र अर्को भनेको उहाँहरूलाई पनि के भन्छ नि अब अलिकति भए पनि एउटा हाइलाइटमा आओस् भन्नका लागि हामी पनि काहीँ न काहीँ त छौँ है भन्नका लागि पनि होला भन्ने लाग्छ है मेरो अनुमानमा। सत्य कुरा त उहाँहरूलाई नै थाहा हो।
भनेपछि त्यो कुरा एकदमै झुटो रहेछ भन्ने कुरा त हामीले पनि यहाँ फिल्डमा आएर रिपोर्टिङ गर्दाखेरि त्यो रहेनछ।
अब हामीले के ढाँटिराख्नु, जस्तो गरेका छौँ त्यस्तै देखिरहेका छौँ नि होइन।
त्यस्तै हो, देखिरहेको
अब हामीले के यो छोपेर राख्ने कुरो पनि भएन, ढाँट्ने कुरो पनि भएन नि। यो अहिले अब त्यो अलिकति यो ढुस्कुनु परेको थियो होइन, ढिस्किनु अहिले लगाउँदैछ, यो पनि सकिने, अहिले सकिन्छ।
लगाउनु अहिले सकिन्छ पनि, यो अहिले सकिनेवाला पनि छैन।
अब अस्ति यहाँ ढिस्किनु थियो, यो ढुङ्गोले छेक्छ भनेर हामीले चाहिँ अब लगाउनु पनि कति लाउनु भन्नु न, एक दिनमा भनेको तपाईँको चाहिँ हामीले अस्ति कोका भनेको 90 घनमिटर लगाएको पनि त सत्य हो नि त होइन।
हो
90 घनमिटरको लागि चाहिँ साधारण भाषामा भन्नुपर्दा राज्यको बजेट राज्यको बजेट भन्दै पर्खेको भए कहिले र 90 घनमिटरको लागि कति लाग्थ्यो होला क्या।
हो,
र राज्यको बजेट भनेको के हो त भन्दा हाम्रै बजेट हो क्या, त्यसरी बुझौँ।
हाम्रै बजेट हो,
अब मेरो 5 भाइ छोरा छ भने साइलाले लगे पनि, माइलाले लगे पनि, काइलाले लगे पनि, जसले लगे पनि त्यही ढुकुटी सिद्धिने हो नि त।
आफ्नै छ।
यहाँ जसले सुकै राज्यको बजेट ढुकुटी सिद्धिने हो, यसरी 24 खर्ब पुगिसक्यो। यति कुरा बुझ्ने क्यापासिटी त अहिलेको जमानाको मै हुँ भन्ने मान्छेहरूलाई थाहा हुनुपर्ने कुरा हो। तर थाहा भएको भए त सायद देशको अवस्था यस्तो कङ्गाल हुँदैन थियो होला।
अन्त्यमा जाँदा जाँदै जो चाहिँ तपाईँ खानेपानीको जुन कोका प्रोजेक्टदेखि लिएर सबै यो खानेपानीको प्रोजेक्टमा जोडिरहनु भएको छ, अहिले धरानमा खासमा खानेपानीको अवस्था र जनताको गुनासो चाहिँ के पाउनु भएको छ?
अब यस्तो छ सर, अब अहिले अब निरन्तर भारी वर्षा लगभग 3-4 दिन चल्यो, त्यसले पनि यस्तो क्षतिहरू गर्यो भने पानी धमिलो भयो। हाम्रो स्रोत भनेको नै खोला हो मेन चाहिँ, त्यसो भएको कारणले गर्दा धमिलो पानीहरू हाल्न पाइएन, केही अब गुनासोहरू आउँछन्। र अर्को कुरा चाहिँ के भन्दाखेरि हरेक वर्ष खानेपानी व्यवस्थापन बोर्डमा अथवा धरानको महानगरपालिकामा सयौँ घरहरू बन्छ। यसपालिकै मात्रै पनि लगभग लगभग अनुमानित मेरो विचारमा चाहिँ भनेको 900 नयाँ धाराहरू जडान गरियो, भन्नुको मतलब 900वटा घरहरू बने थपियो।
उपभोक्ता थपियो,
भनेपछि निरन्तर तपाईँको उपभोक्ता चाहिँ थपिरहेछ र घरको परिवारहरूको सङ्ख्या पनि बढिरहेछ।
थपिन्छ, बढिरहेछ।
मेरै कुरो गर्नु भने कुनै बेला हामी 2जना थियौँ भने अहिले चाहिँ भनेको 4-5 जना छौँ त होइन। अर्को धारा नथपे पनि पानीको कन्ज्युमर त बढ्यो नि त। पहिले मलाई चाहिँ भनेको ल मानिलिउँ 5000 लिटरले पुग्थ्यो भने अहिले सायद 20,000 लिटर चाहियो होला धारै नथपे पनि। र नयाँ धाराहरू देख्दा चाहिँ भनेको हरेक वर्ष भनेको के अरे भनौँ न हजारौँको सङ्ख्यामा थपिन्छ, हाम्रो स्रोतहरू थपिन्छ, मुहान थपिन्छ। हाम्रो स्रोत भन्नाले अब यही त हो एउटा। अब कतैबाट चाहिँ हामीले भनेको कोसीको अथवा कहाँ कहाँको प्रोजेक्टहरू ल्याएका छौँ त छैनौँ। त्यस कारणले गर्दा हामी सबैजना जिम्मेवार हुनुपर्छ र सबैजनाले यसका बारेमा चासो दिनुपर्छ। पानीलाई कसरी चाहिँ भनेको तपाईँको दीर्घकालीन गर्न सकिन्छ, कसरी स्वास्थ्यप्रद बनाउन सकिन्छ, कसरी चाहिँ भनौँ न स्रोतहरू जुटाउन सकिन्छ भन्ने कुरा चाहिँ हामी जतिको नागरिकहरूले सबैले चाहिँ भनेको त्यसको जिम्मेवारी लिनुपर्छ क्या। खालि अर्कालाई मात्रै गाली गरेर त्यसलाई मात्रै दोष ल्याएर मात्रै हुँदैन। हामीले चाहिँ के गर्यौँ त, मेरो योगदान के रह्यो त भन्ने हो नि त। अब आमा बाउले चाहिँ नि तपाईँको खालि पैसा मात्रै माग्ने, कमाएर नदिने, आमा बाउ हरिकङ्गाल हुन्छन्, त्यहाँदेखि भएको घरबारी जाला, त्यहाँदेखि चाहिँ नि अब लास्टमा गएर के त सबै सकिन्छ। त्यसले गर्दाखेरि हामीले पनि केही जो गर्नका लागि हाम्रो तर्फबाट कति सकिन्छ त्यो योगदान दिनुपर्छ। तर धरानले दिँदै गइरहेको छ, सकेको जति चाहिँ होइन, सके जति दिँदै गइरहेको छ, सकारात्मक नै छ। हेरौँ अब अन्य अन्य प्रोजेक्टहरूमा पनि सरकारले अथवा माथिल्लो निकायमा रहेका, राज्य संयन्त्रमा रहेका हामीले मान्न पर्ने अथवा हामीले पठाएका महानुभावहरूले यस विषयमा हेर्छन् होला र नै त त्यहाँ पुग्नु भएको हो। त्यसले गर्दाखेरि यसमा हेर्नुहुन्छ भन्ने कुरामा चाहिँ विश्वास छ।
जस्तो यहाँ अनुगमन गर्दाखेरि पनि काहीँ त्यो चुहावटको कुराहरू पनि आएको थियो, अहिले चाहिँ कस्तो पाउनु भएको छ?
अब अहिले तपाईँको के छ भन्दाखेरि त्यो अब निकै नै कम्ती भएको महसुस भएको छ। अब हेरौँ अझै। सबैभन्दा मुख्य कुरो त मानिसहरू अनुशासित हुन जरुरी छ होइन। र अब धेरै ठाउँमा चाहिँ हामीले नियन्त्रण गर्दै आएको छौँ। त्यसले चाहिँ हामी आम उपभोक्तालाई त्यसरी नराम्रो त भन्दैनौँ, तर हामी एउटा नागरिकको हैसियतले अनाधिकृत तरिकाले पानी खानु भनेको के हो र आफ्ना छोराछोरीले अथवा छरछिमेकीले देख्दाखेरि आफ्नो के होला, हरेक मान्छेको तपाईँको आफ्नो औकात अनुसारको इज्जत हुन्छ, हो कि भन्नु नि। धनी के अरे सेठहरूको मात्रै इज्जत हुने होइन, एउटा सामान्य मानिसको पनि इज्जत हुन्छ। इज्जतभन्दा प्यारो कुरो त अरू केही पनि हुँदैन नि त, नत्र त पशु नै भयो भने त। त्यसले गर्दाखेरि आफ्नो इज्जतको ख्याल गरौँ। आफूले आफ्ना सन्तानहरूलाई के सिकाउँदैछौँ? मैले चोरिरहेको छ भने मेरो सन्तानले सिक्ने चोर नै होइन त। त्यसले गर्दा हामी चोरका समाज नबनाउँ, हामी निर्माण गरौँ एउटा चाहिँ नि इमान्दार र चाहिँ समाजमा सबैजना चाहिँ भनेको इमान्दार बनेर एउटा नीति नियमलाई पालना गरेर बस्न सक्ने एउटा हैसियत बनाउँ।
त्यो समाज निर्माण गर्नलाई तपाईँ हामी एक एकजनाको इन्डिभिजुअली चाहिँ अब भनौँ न जरुरी छ, खाँचो छ। र त्यो छ। अब त्यही हो। अब बर्खामा पनि पानी कहिलेकाहीँ अवरुद्ध हुन्छ। त्यो त म आउँ पर्दैन, के भन्दाखेरि बाढी आएर पानी धमिलो भइसके पछाडि त्यो धमिलो पानी लगाइदियो भने पहिलो तपाईँको हाउस कनेक्सनहरू मिटरहरू जाम हुन्छ र त्यो खान लायक पनि हुँदैन। र चाहिँ अब दोस्रो कुरा भनेको तपाईँको ट्याङ्कीमा जमेर लेदो जम्छ, तपाईँको ट्याङ्की सफा गर्नको लागि तपाईँलाई नै गाह्रो हुन्छ। र अर्को कुरा भनेको हाम्रो ट्याङ्कीमा पनि तपाईँको धमिलो पानी हालेपछि जुन चाहिँ हाम्रो चाहिँ अब भनौँ न फिल्टरहरू छ त्यो पनि खराब हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो परिस्थिति भएको बेलामा अन्डरस्ट्यान्डिङ गर्नु पनि पर्दछ है भनेर चाहिँ अनुरोध पनि गर्दछ।
हस्, धन्यवाद यहाँलाई।